नमस्कार, विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ पूर्व राजदूत तथा राजनीतिक विश्लेषक महेश दाहालसँग। सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आराम छु कुलचन्द्रजी।
अब यो कुराकानी चाहिँ ठुला दलहरूमा देखिएको एउटा सङ्क्रमण जस्तो छ नि, त्यसबाटै सुरु गरौँ।
हजुर,
काङ्ग्रेसमा होस् कि एमालेमा होस्, नेतृत्वमाथि प्रश्न गर्ने र त्यो एक किसिमको किचलो जस्तो देखिरहेछ। फेरि दुईटै सत्तारूढ दल, यसलाई तपाईँले कसरी हेरिरहनु भएको छ? यो खालको किचलो अथवा गिजलिएको अवस्था यी दुई दलहरूले किन भोगिरहेछन्?
यस्तो छ, अहिलेको सन्दर्भलाई हेर्ने हो भने र एउटा समग्र राजनीतिक विश्लेषणको रूपमा चाहिँ हेर्ने हो भने नेपालको राजनीतिलाई एकपटक जोडेर हेरौँ।
अँ अँ
कस्तो छ भन्दाखेरि ठुला दलहरू दुइटै दलहरू अथवा जति दलहरू छन्, यो लोकतान्त्रिक लोकतन्त्र आएपछि शासन सत्तामा आएका दलहरू यहाँ चाहिँ स्थापित छन्।
हो
र लोकतन्त्रको एउटा मान्यता के हो भने त्यहाँ विविध विचारहरूको मन्थन चाहिँ हुन्छ। यो लोकतन्त्रको एउटा सिद्धान्त पनि हो र भनाइ छ, through the variisms comes an insight into the truth भन्छ।
हो अँ अँ
जब मान्छेको विचार मन्थन गरेर उच्च विचार निर्माण गर्ने काम चाहिँ यो लोकतन्त्रमा चाहिँ विचार मन्थन गर्ने एउटा प्रथा सुरुवात हुन्छ।
अँ
त्यो चाहिँ केमा आउँदो रहेछ भन्दाखेरि लोकतन्त्रको सबैभन्दा बलियो आधार भनेको लोकतान्त्रिक संस्कृतिको कुरा हो है, पोलिटिकल कल्चरको कुरा।
हो
त्यो पोलिटिकल कल्चर के हुनसक्छ भन्दाखेरि लोकतन्त्रमा चाहिँ विविध विचारहरू चाहिँ मन्थन हुन्छन् भन्ने कुरालाई आत्मसात गर्नुपर्छ। तर नेपालको सन्दर्भमा के भइरहेछ भन्दाखेरि लोकतान्त्रिक दलहरू छन्, लोकतन्त्रप्रति हाम्रो आस्था छ, निष्ठा छ भन्ने दलहरू त छ, तर हाम्रो भित्रको किचलो के छ भन्दाखेरि हामीहरूलाई प्रोएक्टिभ भन्दा पनि प्रोएक्टिभ र क्रिएटिभ किचलो, यसले केही अप्ठ्यारो पर्दैन थियो, त्यहाँ विचार आउने कुरा हो, आउन सक्थ्यो।
छन्। अँ बहसका रूपमा हेऱ्यो भए
तर किचलोको लागि डिस्ट्र्याक्टिभ कुनै पोजिसन पाउनको लागि, पावरमा पुग्नको लागि, कुनै आफ्नो चाहिँ आफ्नो स्वार्थलाई लिएर चाहिँ जुन किचलो हुने प्रथा सुरुवात भएको छ नि, यसले राजनीतिक कल्चर पनि राम्रो बनाइरहेको छैन, बार्गेनिङ भइरहेछ, राजनीतिक कल्चर पनि राम्रो भइरहेको छैन, डेमोक्रेटिक सिस्टम पनि राम्रो अगाडि बढिरहेको छैन है।
निर्माण होइन, बार्गेनिङ। अँ अँ अँ
त्यसले गर्दाखेरि हामी चाहिँ प्रजातान्त्रिक संस्कृति निर्माणको बाटोमा जाँदा हामी उकालो भन्दा पनि ओह्रालो झर्ने अभियानमा लागिरहेछौँ है। यो चाहिँ सबभन्दा ठुलो गलत भएको छ है। त्यसकारण विविध विचारहरूको छलफल हुन्छ, त्यसको पनि ठाउँहरू हुन्छ। जस्तो पार्टीका आन्तरिक कुरा छन् भने पार्टीका बैठक होला, महाधिवेशन होला होइन, प्लेटफर्महरू छन्।
प्लेटफर्महरू होला। अँ
सरकारका विषय हो भने सरकारलाई भन्न सक्ने पार्टीका प्लेटफर्महरू हुन्छन् होइन।
हुन्छन् हुन्छन्। अँ
एकातिर सरकार हाँकिरहेको छ, सँगसँगै पार्टीलाई लिएर गएको छ। र धेरै प्रजातान्त्रिक देशहरूमा पार्टी र सरकार जोडिँदैन। हेर्नुहोस्, सरकार हाँक्नेले सरकार हाँकिरहेको हुन्छ, पार्टीले आफ्नो घोषणापत्रहरू सरकारलाई पठाइदिया हुन्छ, सरकारले आफ्नो पार्टीले जुन लक्ष्य राखेको छ नि त्यो लक्ष्य सरकारलाई पठाइदिन्छ, सरकारले पार्टीबाट प्राप्त भएको घोषणापत्र र लक्ष्य अनुसार काम अगाडि बढाउँछ, पार्टीले त्यसलाई मोनिटरिङ गर्छ र अन्ततगत काम सब पार्टीले दिएको काम पुरा गर्न सक्यो कि सकेन सरकारले भन्ने कुरा चाहिँ हेर्ने प्रचलन हुन्छ सामान्यतया।
अँ हो अँ हो अँ अँ
अब हाम्रोमा चाहिँ के भइरहेछ भन्दा त्यसैले पार्टी चलाइरहेछ, त्यसैले सरकार यतिसम्म हुन्छ कि सरकारको फोरममा पार्टीको बैठक लडाइन्छ है, अहिले प्र्याक्टिस त भइरहेछ होइन।
हो। अहिलेको प्र्याक्टिसै त्यो भइरहेछ। अँ अँ
त्यसले गर्दा के देखिन्छ भन्दाखेरि पार्टी र सरकार भनेको एउटै हो भन्ने प्रथा त्यो होइन।
अँ हो
सरकार सबैको, पार्टी भनेको जसको आस्था छ त्यसैको होइन।
हो, समर्थकको, शुभेच्छुकको, नेताको।
एक्ज्याक्टली यो कल्चर नबुझ्दिएको कारणले गर्दाखेरि पोलिटिकल तपाईँले भन्नुभयो नि यो झिकझ्याक हुनुको कारण यो के भने सबका आफ्ना स्वार्थहरूलाई बाज्ने काम भएको छ है।
अँ अँ यहीँनिर अझ अहिलेको करेन्ट इस्युमा ल्याने हो भने एमाले भित्र देखिएको विद्या फ्याक्टर र काङ्ग्रेसभित्र देखिएको शेखर फ्याक्टरलाई एकै किसिमले व्याख्या गर्न सकिन्छ?
यस्तो हेर्नुहोस्, म त्यो विद्या फ्याक्टरको कुरामा मैले तिनवटा कुरामा मेरो बुझाइ, पर्सनल बुझाइ है।
अँ अँ
विद्या फ्याक्टर्स के हो भन्दाखेरि तिनवटा कुरा। एउटा चाहिँ पार्टिसिपेटिभ रोल उहाँको, किनभने एउटा राष्ट्रपति भएर उहाँ बस्नुभयो तर सक्रिय राजनीतिबाट आउनुभयो, राइट।
अँ हो हो
सक्रिय राजनीतिबाट आएको मान्छे सेरेमोनियल पावरमा बढेर त्यहाँबाट फेरि रिटायर्ड भइसकेपछि, त्यो सेरेमोनियल पावरबाट रिटायर्ड भइसकेपछि राष्ट्रपतिको सामान्यतया रोल के हुन्छ भन्दाखेरि होल कन्ट्रीमा चाहिँ एउटा स्टेटम्यानको भूमिका निर्वाह गर्नुपर्ने हुन्छ है।
हो हो
त्यति बेला राम्रो किताबहरू लेख्ने, कन्ट्रीको लागि एउटा भिजनरी चाहिँ एउटा चाहिँ दर्शनहरू दिने, एउटा गार्जियनसिप रूपमा भूमिका निर्वाह गर्ने कल्चर हो।
अँ हो
तर त्यो सक्रिय राजनीतिबाट प्रेसिडेन्ट जब राष्ट्रपति हुनुभयो र उहाँ रिटायर्ड हुनुभयो, त्यसपछि उहाँ आउनुको एउटै कारण के भने उहाँका पनि केही समर्थकहरू थिए होलान् र पार्टीभित्र उहाँका पनि स्वार्थी समूहहरू अथवा उहाँको पनि पार्टीभित्र चाहिँ इन्ट्रेस्ट मिल्ने कुराहरू मान्छेहरूले चाहिँ नेतृत्व गर्दै हुन्थ्यो भन्ने कुरामा आयो होलान् खाने।
हो, अथवा उहाँलाई देखाएर खानेहरू।
अनि उहाँलाई चाहिँ के हुन्छ भन्दा त्यो एउटा चाहिँ सक्रिय राजनीतिबाट आएको त्यो दिनहरू सम्झेर पुनः हिजो उहाँले आफैले भन्नुभएको छ, कति वर्षपछि, 10 वर्षपछि म पार्टी अफिस गएँ भन्नुभएको छ।
अँ अँ हो, च्यासमा गर्नु।
अब उहाँलाई पार्टी अफिस जानु नजानु चाहिँ के मतलब कुरा थियो र भन्दा सबै पार्टी नेता भइसकेका मान्छे हो, राइट?
अँ हो हो
भनेपछि च्यासल जाँदा 10 वर्षपछि गयो भन्नुभएको थियो नि हिजो इन्टरभ्यूमा, होइन?
अह अह अह
भने त्यो मोह अहिले पनि छ।
अह
त्यस कारण के भन्दा त्यो एउटा हिजोको सक्रिय राजनीतिमा आएको त्यो पार्टिसिपेटिभ रोल हुन्छ नि, त्यो एउटा त्यो पार्टिसिपेटिभ रोल, अब त्यसलाई मैले अलिकति पोजिटिभ भाषा प्रयोग गरेँ, पार्टिसिपेटिभ रोल एउटा हो इन्ट्रेस्ट भनेको कुरा, होइन?
धङधङ्गी अह अह
दोस्रो कुरा भनेको चाहिँ डिफेन्सिभ, अब उहाँ डिफेन्सिभमा पुग्नु भएको छ, किनभने हिजो च्यासलमा जुन बैठक भयो र पार्टी अध्यक्ष अब सामान्य प्रधानमन्त्री केपी ओलीजीले चाहिँ जुन स्टेटमेन्टहरू दिनुभएको छ र आज त उहाँले त पार्टी बैठकमा त सिधै भन्नुभएको छ नि त, केही कुरा भन्नु छ भने पार्टीको फोरममा भन, पहिलो कुरा।
हो हो
दोस्रो कुरा कच्याकुचु गरेर नहिँड्नु
प्रवक्ता भएर नहिँड विद्यादेवी भण्डारीको भनेर भनिदिनु भएको छ।
भन्नु खोजेको थिएँ, होइन? कच्याकुचु भनेपछि यसले के देखिन्छ भन्दाखेरि उहाँले कि त कुरा उठान गर्नु हुँदैन थियो, उठान गरिसकेपछि त्यो निर्णयमा पुग्न सक्ने किसिमबाट उठाउनु पर्थ्यो।
अह
तब अब उहाँको अवस्था के आइदियो भन्दा अब डिफेन्सिभमा आइसकेको छ है, रक्षात्मक भएर बस्नुपर्ने स्थिति आयो, निक्लिहाल्नु भयो, अब त्यो न ब्याक हुनु न अगाडि बढ्नु भयो, रक्षात्मक जस्तो भयो अब।
रक्षात्मक। अह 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 अह
र तेस्रो रोल भनेको चाहिँ त्यो हुन पनि सक्छ, त्यो पनि मान्छेले गेस गरिरहेको छ नि, त्यो स्ट्राटेजिकल रोल के, त्यो कस्तो भन्दा यो वैदेशिक विदेश नीतिसँग पनि जोडिन्छ अलिकति।
अह अह अह
तपाईँको अब विभिन्न अस्त्रहरूले नेपालमा, विभिन्न सेक्टरहरूले नेपालमा चाहिँ देश विदेशी भनौँ न सेक्टरहरूले नेपाललाई चाहिँ इन्फ्लुएन्स गरिरहेको छ, यो कुरा सबैले भन्छन्, भएको कुरा पनि छ।
देशी विदेशी शक्तिहरूले। अह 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 त्यो ओपन सेक्रेटै हो।
त्यो किन भइरहेछ भन्दाखेरि चाहिँ हामी जबसम्म चाहिँ no one is inferior without your permission भन्छ कि, हाम्रो अनुमति बेगर हामीलाई कसैले पनि हेप्दैन।
हो
हामी प्राउड के फिल गर्छौँ, जस्तो दिल्ली गइयो कसैको उपचार गर्न गइयो भने पनि दिल्लीमा अलिकति राजनीतिक बहस थियो भन्ने टाइपबाट भन्दा चाहिँ गर्व गर्छौँ क्या।
हो
चाइनामा कुनै कामले गयो भने चिन गएको तर पोलिटिकल बहस थियो भन्दा चाहिँ हामी बडा गर्व फिल गर्छौँ
अथवा नेताहरूले त्यसलाई पनि एउटा सम्पत्तिकै रूपमा प्रयोग गरिरहेछन्।
रूपमा लिन। त्यो किन जरुरी थियो? नेपालको एउटै देशमा बसेर वर्ल्डमा राजनीतिक तरङ्ग ल्याउन सकिँदो रहेछ नि त।
हो हो
कतारले ल्याएन, कतारको त झगडा भएको देशको मध्यस्थता गर्न सफल भयो त।
मध्यस्थता गरिरहेछ होइन। हो
आफ्नै कुर्सीमा बसे पनि त विश्व तरङ्गित ल्याउन सकिन्छ त, त्यहाँ जानै पर्छ, डायलगै गर्नुपर्छ भन्ने त छैन।
हो त्यहाँ जानुपर्ने रहेछ। छैन।
एउटा रोल के छ भन्दा वैदेशिक कुराहरू, अर्को कुरा स्ट्राटेजिकली के छ भन्दा जस्तो हाम्रो प्रधानमन्त्रीलाई इन्डियाले बोलाइरहेको छैन एक किसिमले है, धेरै पटक होइन, र अहिले भएको छ भने चाहिँ त्यो पनि अथेन्टिक रूपमा चाहिँ परराष्ट्र मन्त्रालयबाट नआएसम्म अब त्यो हो कि होइन, होइन न्युजहरू आएका छन् र प्रधानमन्त्रीज्यूले पनि पहल गरिरहनु भएको छ, किनभने एउटा न हामी छिमेकी तोड्न सक्छौँ न छोड्न सक्छौँ एक होइन, न हामी त्यहाँको जनतालाई बदल्न सक्छौँ।
अहिले चाहिँ अब तय भएको छ भन्छ। अँ हो तयारी भइरहेछ भन्छ। नछोड्न सक्छौ। अह अह हो
भनेपछि यो हाम्रो पुस्तौँदेखिको सम्बन्ध भएको देशसँग एउटा चाहिँ डिप्लोमेटिक रिलेसन कायम गरिरहनु पर्छ भन्ने प्रधानमन्त्रीको ताकेता, प्रधानमन्त्रीको पहल, त्यसलाई मैले त्यति त्यो सकारात्मक रूपमा हामीले लियौँ।
अँ
तर किन भइरहेको छैन भन्ने कुरा त फेरि अर्को पाटो छ नि त होइन, किन भइरहेको छैन पाटो भन्ने कुरामा हेर्ने हो भने चाहिँ त्यहाँनिर हामी किन चाहिँ हेपिरहेका छौँ त अथवा हामी पछाडि परिरहेका छौँ त भन्ने कुराले हेर्ने हो भने हाम्रो रोलहरू कहाँ छ त है।
छ छ अँ
भाषालाई हेर्दा हामीले हेपेको भनौँला के भनौँला, तर हाम्रो रोल के छ होइन।
अँ
त्यो के भन्दा प्रधानमन्त्री जाने कुराले चाहिँ न्युजको रूपमा चाहिँ आएको छ होइन, गएर नेपालको बारेमा दुई देशको बिचमा टेबलमा वार्ता हुनु, एक आपसमा आपसी सम्बन्ध विस्तार हुनु, त्यो नेपालको एकदमै राम्रो कुरा हो है।
हो अँ
त्यसले गर्दा त्यति बेला के छ भन्दाखेरि अहिले चाइनामा राष्ट्रपति विद्यादेवी भण्डारी जानुभयो, पूर्व राष्ट्रपति, उहाँबाट फर्केर आइसकेपछि एउटा तरङ्ग आयो अनि प्रधानमन्त्रीज्यूको भ्रमण तुरुन्तै तय छ भन्ने कुराको न्युज आइसकेपछि यो दुईवटा तरङ्गलाई एकपटक विश्लेषण गर्ने कतै रणनीति त होइन, स्ट्राटेजी त होइन भन्ने कुरा।
हो
तेस्रो रोल चाहिँ स्ट्राटेजीको रोल। मैले तिनवटा कुरा भने,
यसलाई अझै प्रष्ट गरेर नागरिकले बुझ्ने गरेर अहिले मान्छे एकदम कन्फ्युज यही भएको छ। म यो जोड्ने पनि लागेको छ। जस्तो एकातिर उहाँको भारत भ्रमणको चर्चा यही बेला छ, अर्कातिर शेखर कोइरालाको चर्चा जुन छ, उहाँको सक्रियता छ, त्यसलाई पनि काहीँ काहीँ विदेशी विशेष त दक्षिणीको छिमेकीसँग जोडेर हेरिन्छ। अर्कातिर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रियता हेर्ने उहाँको चाहिँ फेरि त्यो जोडिएको चाहिँ चीनतिर जस्तो देखिन्छ। त्योभन्दा रोचक कुरा चाहिँ अहिले नवीकरणमा प्रश्न उठ्दै गर्दा सदस्यतामा उहाँलाई त त्यो नवीकरण सदस्यकै हिसाबमा त चाइनाले स्वागत गरेको हो। यो गन्जागोल के भइरह्यो अलिकति अलिकति अँ अँ
अनि म भन्दैछु अब यहाँनिर दुईवटा अप्सन छ कि नवीकरण भइसकेको छ, नवीकरण हुँदैन भन्ने कुरा इन्ट्रेस्ट मिल्यो भने नवीकरण नभए नवीकरण हुन्छ, इन्ट्रेस्ट मिलेन भने नवीकरण भयो भने नवीकरण हुँदैन।
अँ
किन पावर युजिङ हुन्छ नि, तिन किसिमको चाहिँ पोलिटिकल कल्चर छ क्या हाम्रो।
अँ अँ अँ
एउटा मोटिभेसनल कल्चर है, उत्प्रेरित भएर चल्ने होइन, जुन बीपी कोइरालाले होइन, त्यति बेला मनमोहन अधिकारीहरूले ल्याए नि, पुष्पलालहरूले, एउटा मोटिभेसनल कल्चर थियो है।
अँ
दोस्रो एउटा पावर युजिङ कल्चर भएको छ अहिले, जब पोजिसनमा गएपछि त्यसलाई देखाइदिन्छु, शक्तिको प्रयोग गर्ने क्या, इन्टरभेन्सन गर्ने होइन, त्यसलाई युज गरिदिने, अब त्यसलाई चाहिँ पावरलाई चाहिँ युजिङ गरिदिने होइन, त्यो दोस्रो चाहिँ त्यो एउटा छ होइन।
अँ शक्तिको प्रयोग गर्ने। अँ अँ अँ
र तेस्रो चाहिँ कस्तो भन्दा त्यो एउटा सुपरभाइजरी के, आफू लिडरसिप भएर बस्ने र बाहिरबाट चाहिँ पोलिटिक्स चाहिँ पार्टीमा साथीहरूले हाँकिरहेछन्, कार्यकर्ताले हाँकिरहेछन्, नेताहरूले हाँकिरहेछन् भनेर त्यो कुरा एउटा मोनिटरिङ बेसमा बसिदिने कल्चर हो।
अँ अँ
तर नेपालमा के छ भन्दा यो पावर युजिङ कल्चर चाहिँ एकदम हाबी भएको छ।
जब शक्तिमा आएपछि उसले आवाज आफ्नो एन्टीमा बोल्यो भने त्यहाँनिर क्वेसन मार्क गरिदिने होइन, अलग मत राखिदियो भने किन राखिस् भन्ने कुरा त्यो त देखियो त भीमराव पार्टीबाटै आउट भए, त्यो त छ त उदाहरणहरू होइन।
अह दबाउने प्रयास गर्ने। अह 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 अह
त्यो कन्डिसनले गर्दा फेरि एउटा चाहिँ के छ भन्दा यो पावर युजिङ पोलिटिकल कल्चर जुन छ नि, यो जुन नेपालमा अहिले एकदमै धेरै हाबी छ हेर्नुहोस्, यसले गर्दा न पार्टीभित्र चाहिँ कस्तो भने सबै मान्छेले राजनीति गर्ने, तर सबै मान्छे सक्सेस हुने बाटोमा चाहिँ किन क्वेसन मार्क छ त भन्दा यही हो, पावर युजिङको शिकार धेरै भएको छन्।
अह अह ओ
कति राम्रो मान्छेहरू माथि जान सकिरहेको छैन, कति जानै नपर्ने मान्छेहरूले एउटा नेतृत्व लिइरहेको छ, त्यो पनि हामीले देखिरहेको छौँ नि।
अह अह अह
त्यसले गर्दाखेरि यो कसमा चाहिँ किन स्ट्राटेजिकल मैले भने उहाँको चाहिँ त्यो क्रियाशील सदस्य, सरी काङ्ग्रेसमा क्रियाशील भन्ने भयो, त्यहाँ चाहिँ के भन्दा तपाईँले एउटा वर्ड प्रयोग गर्नुभएको थियो, उहाँको चाहिँ नवीकरण सदस्यताको कुरा छ नि, त्यो नवीकरण सदस्यताको कुरा चाहिँ अब उहाँले इन्ट्री गर्ने वातावरण सहज भयो, नवीकरण कुनै ठुलो कुरा भएन होइन, भइ नै हाल्यो होइन।
अह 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 नवीकरण सदस्यता नवीकरणको विषय अह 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 सदस्यता नवीकरणको कुरा त भइहाल्यो। अँ
वातावरण भएन भने त्यसैबाट रोक्न सक्ने ठाउँहरू पनि क्रिएट हुने भए पावर युजिङ सिस्टममा जाँदा है।
अँ
यदि यो स्ट्राटेजिकल होइन भने है, फेरि हो भने चाहिँ फेरि त्यो कुरा मिलिहाल्छ है।
अँ
यो नेपालमा चाहिँ यो विभिन्न कोणबाटै राजनीति गर्ने भावनाले कुन हो भनेर एकजुट भन्न सक्ने अवस्था नै छैन क्या, यो म्याक्स फिसिङ जस्तो होइन।
म्याक्स फिक्सिङ जस्तो पनि देखिरहेछ ओली र विद्याको चाहिँ म्याक्स फिक्सिङ जस्तो पनि देखिन्छ।
तर के लाग्छ भन्दाखेरि यसमा चाहिँ अलिकति विद्या भण्डारीको पूर्व राष्ट्रपतिको चाहिँ इन्ट्रेस्ट अगाडि बढेको र ओलीजीले चाहिँ यो उहाँको चाहिँ अब एकदम उहाँ त स्ट्राटेजिकली त स्ट्रङ मान्छे भयो, उहाँको त विगतमा देखिरहेको छौँ होइन, तिनवटा प्रधानमन्त्री हुँदा पनि उहाँले स्ट्राटेजिकली केही चाहिँ यो भोलिको लिडरसिप स्थापित गर्न खोज्ने, किनभने एउटा भनाइ छ कि leaders produce more leaders not more followers भन्छ कि, नेताहरूले अर्को नेता तयार गर्दा बाघले अर्को बाघ तयार गर्नु पऱ्यो नि त।
अँ ओ ओ अँ अँ अँ
सम्भवतः पार्टीभित्र उहाँले अर्को बाघ तयार गर्न खोज्या हो कि, र अहिलेको गभर्मेन्टमा बस्ने काङ्ग्रेस र एमालेको जुन सरकार छ नि, यो पार्टीहरूको चेहरा राम्रो भएको छैन हेर्नुहोस्।
अँ अँ
जुन जुन लक्ष्यका साथ सरकार फर्मेसन भयो, जनता एक कौडी पनि सेटिस्फाई छैनन्,
अँ पर्फर्मेन्समा प्रश्न छ। अँ अँ अँ
ठुलो प्रश्न छ नि होइन। किन भन्दाखेरि संसारमा लोकतन्त्रलाई संस्थागत गर्न दुवै दलहरू तयार भएको भए, किन दुवै दल त लोकतन्त्रको त लडेको दल हो नि त, दुवै ठुला दल पनि हो, लोकतन्त्रको लागि कन्ट्रिब्युसन पनि छ क्या दुवै दलको, त्यसलाई हामीले त्यसरी हामी केही गरेको छैनन् भन्न मिल्दैन, यति शहीद भएको छन्, कति मान्छेले प्रजातन्त्रको लागि दुःख गरेका छन् होइन।
ओ हो ठुला दल पनि हुन् नि। ओ ओ अँ
तर यत्रो ठुलो दल मिलेर सरकार बनाएर साना दलहरूलाई चाहिँ आइसोलेटेड गर्ने एक।
अँ
दोस्रो कुरा अपोजिसन खोइ नेपालमा अपोजिसन देखाउनुहोस् त, 32 सिट भएको माओवादीले अपोजिसन भनेको छ नि, अपोजिसन रोल पार्लियामेन्टमा माओवादीले खेल्यो कि स्वतन्त्र पार्टीले खेल्यो कि राप्रपाले खेल्यो, अब जनताले छुट्याउनै गाह्रो भएको छ एक।
ओ अँ ओ
दोस्रो कुरा अपोजिसन भनेको त सेमी गभर्मेन्ट के अरे सरी छाया सरकार हो नि त, स्याडो गभर्मेन्ट हो नि।
अँ स्याडो अँ
विदेशतिर त स्याडो गभर्मेन्ट त्यही दिनमा घोषणा हुन्छ, भनेपछि 32 जना त मन्त्रीमण्डल बन्न पनि पुग्दैन, कतिजना के अरे तपाईँको प्रमुख सचेतक हुन्छ, कति सचेतक हुन्छ, कति समितिका सभापतिहरू हुन्छन्, रका मान्छे त्यसमा संसदीय दलको नेता मन्त्री बन्ने कुरा आएन होइन।
ओ अँ सभापति हुन्छ। अँ अँ
जोड्दै जाने हो भने त 20-22 जना रहन्छन् हेर्नुहोस्, त्यो 20-22 जना त मन्त्रीमण्डल बन्न पनि पुग्दैन क्या, कसरी स्याडो गभर्मेन्ट हुन्छ, कसरी अपोजिसन हुन्छ, ल तपाईँ भन्नुहोस् त।
अँ
भनेपछि
तपाईँको ठ्याक्कै सङ्केत चाहिँ कि काङ्ग्रेस कि एमाले मध्ये एउटा हुनु पर्थ्यो।
हुन पनि त्यही होइन, लोकतन्त्रमा त्यो हो नि, बलियो स्ट्रङ अपोजिसन भने त सरकारै हो नि एक किसिमको।
अँ हो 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 नेक टु नेक हुनु पर्यो।
तपाईँलाई थाहा छ बीपी कोइरालाले 15 सालमा काङ्ग्रेसले 109 सिटमा 74 सिट ल्याएर विजय भयो, 24 सिट ल्याएर के अरे गोर्खा परिषद विजय भयो, कम्युनिस्टहरूको त्यो बेलामा 4 सिट थियो, केही स्वतन्त्र क्यान्डिडेटहरू थियो, 109 सिटको डिभाइड त यतै थियो।
अँ अँ अँ
74 सिट ल्याएको नेपाली काङ्ग्रेस बीपी कोइराला प्रधानमन्त्री बन्नुभयो।
अँ
तर बीपीले त्यति बेला राम्रो अपोजिसन छैन है, लोकतन्त्रमा अपोजिसन पनि चाहिन्छ, अहिले विरोध गर्ने हैसियत राख्ने अपोजिसन चाहिन्छ, टेबल ठोक्ने हैसियत राख्ने अपोजिसन चाहिन्छ भनेपछि समीक्षा भन्ने पत्रिका त्यति बेला खुल्यो होइन, समीक्षा खुल्यो भनेपछि पत्रिका लेख्न थाल्यो।
अँ
यो त स्टोरी हेर्नु पऱ्यो नि त, जुन स्ट्रङ अपोजिसन नलिकन सत्ता चलाउन खोज्नु भनेको त कसरी लोकतन्त्र हुन्छ?
अँ अँ
नाम मात्रै लोकतन्त्र लोकतन्त्र, लोकतान्त्रिक संस्कृति कोही न यो काङ्ग्रेसले बुझ्यो न यो एमाले बुझ्यो।
कल्चर।
एमाले त केपी ओलीले 2-2 वर्ष प्रधानमन्त्री पाउनुभयो, उहाँ त त्यसै पनि जाने हुनु भइहाल्यो होइन।
अँ
काङ्ग्रेसले त एटलिस्ट एउटा सबभन्दा ठुलो दलले 5 वर्षसम्म पनि प्रधानमन्त्री पाउँदैन हेर्नुहोस्, कि यो त 100% छ।
अँ
एक वर्षपछि प्रतिस्पर्धा काङ्ग्रेससँग गर्नु छ भने आज प्रधानमन्त्री छोड्छ कसैले?
अँ भनेको ओलीबाट हस्तान्तरण हुँदैन भन्ने तपाईँ।
छोड्छ? कसरी हुन्छ? एक वर्ष कि त दुइटै पार्टी चुनाव लड्नलाई ग्यारेन्टी गरेर साइन गर्नु पऱ्यो अहिलेदेखि, होइन भने एक वर्षपछि काङ्ग्रेस एमालेसँग लड्दैछ भने सत्ता छोड्छ कसैले?
हो
त्यो लाग्ने छोड्यो भने पनि त एउटा चाहिँ नयाँ ऊ हुन्छ नि त्यो त एक किसिमले होइन।
शक्ति दिएर जान्छ। अँ अँ अँ
काङ्ग्रेस त्यो कुरामा त एकदम पछाडि परिसकेको छ।
अँ
काङ्ग्रेस जस्तो एउटा प्रजातन्त्रको लागि लडेको एउटा ऐतिहासिक पार्टीले यत्रो लामो समयसम्म 3-3 वर्ष भने त एकचोटि पुरा कार्यकाल हो नि त, 2.5 वर्षभन्दा उता त पुरा मानिन्छ हेर्नुहोस्।
अँ अँ अँ
पुरा कार्यकालमा अपोजिसनै नराखिकन सत्ता चलाएर चल्न खोज्नु भनेको त लोकतन्त्रमाथि त ठुलो प्रहार हो नि हो त्यो किसिमले।
खैर अझै घुमेर हामी पार्टीमै आउँ, विद्या फ्याक्टरमा हामी छौँ। यो विद्याको तपाईँले भन्नु भने एकदम डिफेन्सिभमा पुग्यो भनेर उनले सोचे भन्दा छिटो रक्षात्मक हुनुपर्ने अवस्था बनेको हो एमालेमा उनको।
होइन, भोलिको दिनमा के हुन्छ त्यो हेर्न सकिन्छ, तर हिजोको बैठक, हिजोको भेटाइ र आजको बैठकको लाई मेरो आफ्नो पर्सनल विश्लेषण हो है।
तर आजको सम्मको स्थिति
त्यो डिफेन्सिभ अवस्थामा आएन त उहाँसँग उहाँको पछाडि लागेका जति
भने उहाँहरूले पूर्वानुमान गर्न सक्नु भएन केपी शर्मा ओली यति अगाडि बढ्नुहुन्छ भनेर।
त्यो त नेपालको राजनीति नै पावर युजिङ छ भन्ने कुरा बिर्सिया छन् कि सबैले, सबैमा एउटै गलत छ हेर्नुहोस् है। त्यसले गर्दा त यसले गर्दा त तपाईँको त्यसले गर्दा त लिडरसिप चेन्ज भएको छैन नि त।
भनेको विद्याले विश्वास गर्नुभयो ओलीलाई।
सबै पार्टीमा हेर्नुहोस् त, सबै पार्टीमा नमरिन्जेलसम्म त लिडरसिपै चेन्ज नहुने भयो क्या।
तर यिनीहरू सर अर्को भाष्य के बनिरहेको छ भने आज पनि प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले पनि भन्दै हुन्थ्यो, केपी शर्मा ओलीले पनि भन्दै हुन्थ्यो, एमाले फुटाउन खोजिँदैछ। कुनै एउटा मान्छेले प्रश्न गर्नु, नेतृत्वको विकल्प छ भन्नु पार्टी फुटाउने लेभलको बहस कसरी हुन सक्छ? त्यो भाष्य किन निर्माण भइरहेको छ?
यस्तो छ, जब मन मिल्छ सबै कुरा मिल्छ, मन मिल्दैन धेरै तर्कहरू आउँछन् क्या है। फुटेका पनि त छन् नि, कम्युनिस्ट पार्टी एक भयो, फुट्या त हो, एक भएन, प्रचण्ड र केपी मिले होइनन् र एक फुट्यो त, फुट्यो त होइन।
छन् दुईचोटि त त्यो हेर्दा त तिनचोटि भइसक्यो माधवसम्म त।
वामदेव र चाहिँ पहिला माले र एमाले फुटेको होइन, काङ्ग्रेस पनि प्रजातान्त्रिक काङ्ग्रेस र काङ्ग्रेस फुटे होइन, राप्रपा कति टुक्रा भयो त मैले भन्नुपर्छ।
मालेर हो शेरबहादुर देउवाले फुटाउनु भयो।
तपाईँको के अरे सद्भावना मधेस दलहरू कुन हालतमा पुगे, जबकि मधेसको त्यत्रो एउटा यस्तो क्षेत्रीय एउटा सेक्टरकै मुद्दा बोकेको पार्टी फुट्न हुन्थ्यो, कतिवटा मुद्दामा गयो, साझा मुद्दा भएको नि।
साझा मुद्दा भएको।
भनेपछि यो ट्रेनलाई हेर्ने भने त मन नमिल्ने बित्तिकै भाँड भैलो गर्ने कल्चर त नेपालमा छ त,
फुट्नुलाई त्यत्रो अस्वाभाविक मान्नु पर्दैन।
पर्दैन। जुट्नु राम्रो हो, मन मिलाउनु राम्रो हो, भावना मिलाउनु राम्रो हो, कल्चर मिलाउनु राम्रो हो, र समग्र कल्चर के को लागि मिलाउनु पर्यो भन्दा देशलाई बनाउन राम्रो हो भनेर सोचिदिने भने पो पुग्ने। देश त कहाँ हो कहाँ हो, त्यो त तपसिल छ। तपाईँले देशको बहस गरेको सुन्नु भएको छ? तपाईँको राष्ट्र
होइन, एमालेकै नेतृत्वको बहसमा पनि ओली हुनु र विद्या हुनुमा के फरक छ र?
के फरक छ? यही तालले चल्ने हो भने होइन, सिस्टम त बनाउनु पर्यो।
ओहो ओहो
त्यसले विकासको एउटा आयाम हुन्छ क्या, जमिन जङ्गल जल श्रम सिस्टम भन्छ कि, पाँचवटा कुरामा एक्सेस र कन्ट्रोल भयो भने त्यो चाहिँ विकासको एउटा चाहिँ इन्डिकेटर हो कि। त्यो सिस्टम भनेको के हो भन्दाखेरि यदि त्यो कल्चर त्यो सिस्टम बस्ने हो भने त न पार्टी फुट्नुपर्छ, न नेताले पावरको लागि लड्नुपर्छ कि, सिस्टमले चल्ने भयो नि त, सिस्टमले चल्ने भयो नि।
त्यो त सिस्टममै जाइरहन्छ, नेतृत्व बनिरहन्छ।
अब काङ्ग्रेसमा हेर्नुहोस्, महाधिवेशन 4-4 वर्षमा गर्ने भन्छ होइन, म्याद थप्छ एक वर्ष सामान्यतया, थप्न किन पर्यो? पहिले थप्नुपर्छ भने मानसिकताले 4 वर्ष राख्छन् कि, अनि त्यो पनि नहोस् भने 1-2 वर्ष अझ थप्न पाए हुन्थ्यो भनेर अनेक नयाँ पार्टी मिलाएर हुन्छ कि भित्राएर हुन्छ कि पार्टी मर्ज गर्यो भन्ने पारेर हुन्छ कि।
6 महिना 5 महिना थप्छ।
हेर्नुहोस्, त्यो एउटा कुरा टाइम ड्युरेसन हुँदैन र, टाइम हुन्छ नि। 5 वर्षमा जसरी अध्यावधिक चुनाव हुन्छ, त्यही चुनावमा जाने पार्टीहरूको पार्टीको सङ्गठन पनि त अध्यावधिक हुनु पर्दैन। त्यो सिस्टम खोइ भन्नुहोस् त। जहाँ सिस्टमले चल्दैन त्यहाँ जे पनि हुन्छ, फुट्न नि सक्छ, जुट्न नि सक्छ।
ऊ जेल बसेको उमेर घटाउनु पर्यो भन्छन्, उमेर हदको आयो भने पनि।
अब हेर्नुहोस्, हिजो नियम बनाउँदा किन म 77 वर्ष हुन्छु भने कि थाहा नपाओ? हिजो नियम बनाउँदा 80 वर्ष हुनु थाहा नपाओ? नियम बनाउँदा चाहिँ म सधैँ 65 वर्षमा हुन्छु जस्तो गर्ने होइन, अनि 70 वर्ष पुगेपछि होइन अब पछि लिनु पाउँछ भनेर नियम बनाउने आफ्नो अनुकूल हो।
बिर्सिने होइन सबै थोक।
यही हो power using system, power using political system भयो कि नेपालमा।
अब यसको अर्को पाटो चाहिँ यदि फुटकै कुरा गर्ने हो भने पनि विद्यालय आज त्यो ग्राभिटी राख्छिन् एमाले फुटसम्मको।
पार्टी त नफुट्ला जस्तो लाग्छ मलाई होइन, फुट्छ चाहिँ नफुट्ला, पावरमा लडाइँ त हुने नै भयो,
त्यो भनेको ओलीले आफू बलियो हुनलाई मात्रै फुटाउँदैछ नै भनेर भाष्य बनाइरहेछन् उनले।
त्यो त भाष्य होइन, त्यो त हो।
फेस सेप
आफूभन्दा अरू सबैले फुटाउँछन्, बिगार्छन्, भत्काउँछन्, मभन्दा ठिक कोही छैन भन्ने त यो त नेपाल कल्चर त्यही छ नि, टी कल्चर छ नि होइन।
मैले गर्दा मात्रै राम्रो। तर देशी विदेशी हावा भनेर चाहिँ के भने त?
त्यो त नेपालको राजनीतिमा चलिरहेछ। हेर्नुहोस्, नेपालको राजनीतिमा को चल्याछ भन्दा लामो बहसको विषय हो। हेर्नुहोस्, कसरी चल्याछ भन्ने पनि लामो विषय हो।
ओहो
तर 3 करोड नेपालीले के भन्छ भने देशी विदेशीबाट चल्याछन् भन्ने कुरा चाहिँ सबैले पत्याइसक्यो क्या। अब
विद्या चिनबाटै चलिन् त आजको सन्दर्भमा।
कसले यो सन्दर्भमा त्यो पनि बहसको विषय हो है, कहाँबाट चलिन् भन्ने कुरा नै होइन। पहिलो कुरा नेपालको राजनीति नै चलिरहेछ भने को कहाँबाट चल्यो भने मैले भन्नुपर्छ र हजुर? नेपालको राजनीति नै यसरी चलिरहेछ,
यो देशमा चाहिँ इभन एउटा दल पनि एउटा शक्तिबाट चल्दैन होइन त, त्यसका नेता पनि फरक फरकबाट चल्ने रहेछ
फरक फरक दलै पछि नेता र त्यो देशको चाहिँ फेरि दलै पछिका मान्छे, एउटै गुट छैन फेरि, बुझ्नुभयो नि।
प्रत्येक दलमा पनि।
त्यहाँका गुटसँग त्यहाँ पनि त 10वटा गुट छ नि। एउटा कुरा जहाँ डेमोक्रेसी हुन्छ त्यहाँ गुट हुन्छ क्या, धेरै गुट हुन्छन्। गुट के हो भन्दा लबी हो। लबी भनेको के हो त? लबिजम हो।
हो।
तपाईँलाई बनाउनु पऱ्यो भने हामी 10 जना मिलेर लागौँ न त भन्नु चाहिँ लबिजम भयो। त्यो लबिजमबाट गुट क्रिएट हुन्छ। गुट एउटा मात्रै हुन्छ नि, गुट 10वटा हुन्छ। अनि ती 10वटा गुटका या 10वटै गुटका नेता छन् हेर्नुहोस्, पावर सेन्टर भयो होइन, 10वटा गुटका छ, एउटाले एउटालाई उचाल्छ, एउटाले एउटालाई थेचार्न लाग्छ।
अनि तिनीहरूका पावर सेन्टर फरक भयो। अह अह अह
त्यहीँबाट हामी देख्दैनौँ, ओहो उसले उसलाई फलान देशले उसलाई सपोर्ट गर्यो भन्छ, उतिर त्यसले उचालेर थेचारिदियो पनि भन्छ नि, हामी सुन्छौँ नि है, जान नपाउँदै खस्किया पनि हुन्छ कि।
अह
त्यो के भने यो गुटभित्रका गुटहरू, यो गुटभित्रका गुट त्यो चाहिँ यो डेमोक्रेसीमा सबै ठाउँमा विविध विचारमा गुट बन्ने गर्छन्। तर हाम्रो राष्ट्रिय सवालमा त हामी युनाइटेड हुनुपर्ने हो है, देश त सर्वप्रथम हो नि त होइन।
हो हो हो
राष्ट्रिय हेर्नुहोस्, हामीले इतिहास कहिले नबिर्स्यौँ कि, जहिले पनि हामीले इतिहासलाई एकपटक सम्झ्यौँ।
अह
अब त लाज लाग्नुपर्छ है।
अह
हाइट भन्नुहुन्छ भने विगतलाई र अहिलेलाई हेर्नुहोस्, युनाइटेड नेसनमा नेपाल उपस्थित हुँदा संसार हल्लिन्थ्यो।
हो
कुनै देशमा मध्यस्थकर्ता कुनै कन्ट्रीको नाम राख्नुपर्दा नेपालको नाम राखिन्थ्यो।
अह
युएनमा नेपालको रोललाई यति भ्यालु दिइन्थ्यो होइन। अब आज त्यो अवस्था किन खस्किएको छ, किन खस्कियो?
पिस किपिङमै हेर्नु न, मान्छेले विश्वास गर्नुको आधार त
छैन। त्यसैले एउटा कन्ट्रीको पनि पर्सनालिटी हुन्छ हेर्नुहोस् है। सधैँ बुद्ध र सगरमाथाको देश भनेर हाम्रो कल्चर पनि त बुद्ध जस्तो हुनु पऱ्यो नि त।
हो
बुद्धको देश भनेको शान्तिको देश हो, अहिंसाको देश हो, करुणाको देश हो, जहाँ बुद्ध हुनुहुन्छ। भने हाम्रो लिडर पनि त पहिला शान्ति, करुणा र अहिंसक हुनु पऱ्यो नि त। पहिलो कुरा त त्यहाँ जानु पऱ्यो नि, डिसिप्लिन हुनु पऱ्यो नि,
पावर सेन्टरभन्दा माथि राष्ट्रियताको मुद्दामा आउनु पर्यो हो।
राष्ट्रको मुद्दा आउनु परेन। पावर सेन्टर त त्यो त कार्यनीति हो, कार्यगत कुरा हो त्यो, तर स्ट्राटेजी जुन हुन्छ नि त्यो त कन्ट्री हुनु पऱ्यो कि।
तर तर सर यी नै पनि यो विषयमा विद्यालय ल अहिले मान्छेले आरोप लगाए जस्तो चाइनाबाटै उनलाई अलिकति सपोर्ट मिल्यो भनेर भनौँ, त्यहाँका भाषणहरू त्यहाँका सन्देशहरू सुन्दा र त्यसपछि उनको सक्रियता गर्दा मानौँ। यता शेखर कोइराला सक्रिय भइरहेछन्, शेखरको त झट्ट हेर्दा पावर सेन्टर उत्तरभन्दा दक्षिण जस्तो देखिन्छ। फेरि प्रचण्ड, शेखर र पूर्व राष्ट्रपति भेट भएर यो चाहिँ सत्ता समीकरण नै हल्लाउने किसिमको तरङ्ग ल्याइरहेछन्। के गरिरहेको हुन् यिनीहरूले?
एजुम्सन के नेपालमा चाहिँ एएसएसयु मी भन्छ कि, एस माने गधा हुन्छ, यु माने तिमी, मी माने म हुन्छ कि।
अँ अँ
यो सबैले सबैलाई गधा बनाउने काम भएको छ क्या हाम्रो किसिमले, हाम्रो कल्चर के।
अँ अँ
तपाईँको संजोग के परिदियो भन्दाखेरि चाइना जानुभयो नि त विद्या भण्डारी हो, पूर्व राष्ट्रपति चाइना जानुभयो।
अँ हो
चाइनाबाट फर्किने बित्तिकै राजनीतिक इन्ट्रेस्टको कुरा अगाडि आयो भनेपछि त्यहाँनिर मान्छेले गेस गरिहाले, राइट, त्यहाँ होला या के होला, कनेक्सन होला होइन, होला होइन, होला पनि अब दुईवटा छिमेकीले खेल्ने नै भयो फेरि त्यो हिसाबमा होइन छ होइन।
अँ हो, केही कनेक्सन होला होला। अँ ओहो ओहो, विगत पनि छ। अँ
अब त्यो हिसाबले चाइना उहाँ गएर खेलेपछि अब कतै एमाले भन्ने पार्टी चाइनामुखी त हुँदैन भनेर कतै इन्डियाले चाहिँ फेरि केपीलाई समात लागि भन्ने पनि रणनीति हुनसक्छ, त्यहाँ पनि अर्को छ एउटा पार्ट होइन।
बोलाएको हो कि? अँ अँ अँ
दोस्रो कुरा के छ भन्दाखेरि शेखर कोइराला उहाँले त उपयुक्त, उहाँ चाहिँ कस्तो छ भने यो उहाँले चाहिँ जुन खेल्नु भएको छ नि गुटको परिस्थिति मात्रै होइन कि उहाँको चाहिँ इन्डियाले गर्यो घुमायो भन्ने भन्दा पनि परिस्थितिलाई उहाँले क्यास गर्न खोज्नु भएको, तर अलि मिलेन कि, अलि मिलेन।
अँ
किन मिलेन भन्दाखेरि त्यहाँभित्र पनि धेरै पावर सेन्टरहरू भए।
अँ
शेखर र गगन जबसम्म एक भएर मिल्दैन थियो नि गगन थापा, उहाँले यो रोललाई अगाडि नबढाएको भए राम्रो हुन्थ्यो।
अँ प्रधानमन्त्री हुने सपना देखेर हिँडिरहनु भएको छ भन्ने चर्चा छ।
एक त हिँड्नको लागि त बहुमत मसँग संसदीय दलभित्र बहुमत मेरो छ भन्ने कुराको 100% ग्यारेन्टी नभएसम्म डायलग अगाडि ल्याउने हो कि भित्रभित्र रणनीति गर्ने हो?
याकिन यतिमा बसेको बैठकलाई सुन्ने भन्दा 60% हामीसँग छन्, अब चाहिँ हाम्रा चाहिँ गुट र मन्त्रीहरू ल्याउने हुन् भनिरहेछन् नि।
अनि मान्छे कति आयो त त्यहाँ? कति आए त्यहाँ?
अँ
कति आए? 60% आयो त।
अँ
त्यहाँ 60% आएको भए त हिजै डिसिजन हुन्थ्यो सरकारबाट फिर्ता हुने, एक किसिमले हेर्नु भने होला उहाँसँग सङ्ख्या, तर पहिला युनाइटेड गरेर 60% लिएर मात्रै याकिने त्यहाँ बसाए भए राम्रो हुन्थ्यो नि त पहिलो कुरा त।
अँ अँ
र दोस्रो कुरा प्रचण्डसँग डायलग, प्रचण्डसँग त अहिले त छटपटी छ नि त, उहाँले त जीवनमा यति ठुलो गल्ती गर्नुभएको छ।
अँ अँ
हेर्नुहोस्, 7 दल मिलेर चुनाव लड्या हो, केपी ओलीको ज्यादतीको विरुद्धमा चुनाव लड्या हो, उहाँले संसद विघटन गर्नुभयो होइन, संसद विघटन गर्नुभयो दुई दुईचोटि, सर्वोच्चले त्यो गलत हो भनिसकेपछि त उहाँ गलत हो नि त, न्यायालयले गलत भन्थ्यो त, उहाँले त गलत गरेर रहेछ नि त।
हो हो हो, दुचोटि। अँ हो, संवैधानिक परिषदको मुद्दै थियो त्यसैले। अँ
संवैधानिक परिषद अध्यादेशबाट जारी गरिदिने, बिचबिचमा उहाँले कतिपय अघिल्लो पटक उहाँको चाहिँ कतिपय कति काण्डहरू आए त्यति बेला होइन, कोभिडकै बेलामा पनि, यी समग्र बेलामा चाहिँ उहाँ चाहिँ उहाँका विरुद्धमा 7 दल मिलेर त्यही एजेन्डा बनाएर भोट माग्ने हिँड्या हो कि होइन?
अँ शैली। अँ
हिँड्या हो नि। म्यान्डेट के आइदियो भन्दा सबैभन्दा ठुलो दल त काङ्ग्रेस हो नि, सेकेन्ड दल एमाले हो, थर्ड के अरे माओवादी हो, र बिचमा यी तिनवटालाई बहुमत दिएन कसैलाई, बुझ्नुभयो नि?
अँ अँ
नदिनुको कारण जनताले के हेऱ्यो भने होइन यिनलाई ठिक कसरी भन्ने, यिनले जे पनि गर्न सक्छन् भनेपछि अब न्यू जेनेरेसनको मान्छे तयार गर्नुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीदेखि लिएर सीके राउत पार्टीदेखि लिएर जनम के अरे हाम्रो रेशम चौधरीको पार्टीसम्म अगाडि आउनुभयो, राइट? यो हिसाबले हेर्ने हो भने सात दल मिलेर चुनाव लडिसकेपछि सरकार कसको बन्नु, म्यान्डेट के थियो त? सात दल मिलेर सरकार बन्नु, घोषणापत्रै त्यही लेखाएको थिए, सात दल मिलेर हामी संयुक्त पाँच वर्ष सरकार चलाउँछौँ, देशलाई स्थिरता दिन्छौँ, विकास दिन्छौँ, समृद्धि दिन्छौँ भनेर सात दल मिलेर भोट माग्ने।
ओहो हो,
चुनाव जित्या भोलिपल्ट गएर चाहिँ अनि के अरे जसका विरुद्धमा चाहिँ चुनाव लडेको छ उसैलाई लगेर सभामुख र चाहिँ राष्ट्रपति दिन्छु भनेर साइन गर्नुहुन्छ।
निर्वाचन अगाडि गठबन्धन गर्ने,
त्यो भएको थियो, उहाँले करेक्सन गर्नुभयो। त दोस्रोपल्ट गएर फेरि के अरे एमाले ल राष्ट्रपति दिन्छु भनेपछि दिनु पऱ्यो नि त, त्यहाँ पनि फेरि अर्को कुरा भयो।
ढोक्सामा पर्नुभयो,
त्यसपछि फेरि गएर चाहिँ अहिले के भइदियो भन्दाखेरि काङ्ग्रेसलाई हत्तनपत्त सरकारबाट फाल्न पनि कुनै जरुरी थिएन। त्यसपछि त्यसले के गरिदियो, माधव नेपाल प्रधानमन्त्री हुन पाउनुहुन्थ्यो। अहिले माधव नेपालको हालत है, तपाईँको चाहिँ के अरे उहाँ नै अर्को 5 वर्ष हुन सक्ने सम्भावनाहरू थियो होइन।
थियो,
त्यो स्थिरता नेताहरूले टेकेपछि हात्तीले टेके हात्ती गमक्क टेक्नुपर्छ क्या, कुरा फेर्ने, विचार फेर्ने, लक्ष्य फेर्ने काम गर्नु हुँदैन कसैले पनि।
हो,
बोलेको एक्ज्याक्टली हो।
अविश्वासको खेती गर्नु भएन।
People who declare the futures bold and audacious, they are the leaders, they are willing to invent in the future in their speaking भन्छ। बोली पक्का हुनुपर्छ नेताको, विश्वास पक्का हुनुपर्छ। त्यो दुइटै कुराले के गरिदियो भन्दाखेरि मन नलाई नलाई काङ्ग्रेससँग एमाले मिलिरहेको छ, मन नलाई नलाई एमालेसँग काङ्ग्रेस मिलिरहेको छ क्या अहिले, दुइटैलाई मन लाग्छ छैन।
हो, छुटेर जाने ठाउँै छैन।
एक्ज्याक्टली त्यो किनभने trust building, political trust building हुन सकिरहेको छैन। पोलिटिकल ट्रस्ट बिल्डिङ गर्नुपर्छ। जस्तो कुरा गिरिजाप्रसादको एउटा गुण छ नि, बोलेपछि दायाँ बायाँ हुँदै हुँदैन थियो। उहाँको राम्रा नराम्रा पक्ष विपक्ष जेसुकै हो न।
इभन देउवाले अहिले त्यो staff
World has a power, world has a power, it can save, kill, reject, accept everything, so think before speak भन्छ। बोल्नुभन्दा सोचेर बोल्नु पऱ्यो र बोलिसकेपछि स्ट्यान्ड लिनु पऱ्यो, के त्यही होइन र?
सक्यो।
अब हाम्रो त कस्तो भने पोलिटिकलमा त जे पनि बोल्दैन, त्यसको ट्रस्ट पनि छैन, बिलिभ पनि छैन, विश्वास। शेरबहादुरले राम्रो बोल्नुहुन्न नि, तर राम्रो विश्वास छ क्या उहाँमा।
हो, बोलेपछि चुप लागेर बस्नुहुन्छ।
एक्ज्याक्टली धेरै बोल्नु पनि लिडरसिपको तिनवटा परिभाषा छ क्या। एउटा leadership pilgrimage towards self mastery भन्छ, नेतृत्व आफूमाथिको विजय हो। दोस्रो भन्छ leadership is not position, leadership is action भन्छ। र तेस्रो भनेको लिडरसिप भनेको स्पिकिङ र लिसनिङ स्किल हो।
हो, त्यही समस्या भएर त यहाँ।
बोल्न सक्ने, बोल्न सक्ने होइन, एउटा बोल्न सक्ने नेता हुन्छ, राम्रो बोल्न सक्ने, एउटा चाहिँ बोल्न नजाने पनि सुन्न सक्ने हुनुपर्छ क्या। सुन्न सक्ने, शेरबहादुरमा त सुन्न सक्ने क्वालिटी छ नि उहाँमा त, उहाँ त मजाले सुन्नुहुन्छ, आफूले बोलिसकेपछि त्यसमा अडान लिनुहुन्छ।
हो,
त्यो किसिमको त्यसले के गरेको छ, उहाँलाई ट्रस्ट भएको छ। अहिले काङ्ग्रेसलाई माओवादीले नि सरकार बने समर्थन गर्न तयार छ, एमाले पनि उनीहरूसँगै छ, बसिरहेछ।
हो, बसिरहेको छ। अथवा ओली पनि कम्तीमा सत्ता ढल्दैन भनेर फिक्स छ।
भनेपछि काङ्ग्रेसलाई चाहिँ सबैले ट्रस्ट गर्न पनि, कम्युनिस्टभित्रै ट्रस्ट किन नभएको त? किन नभएको, किन नटिकेको? त्यस कारण हेर्नुहोस्, पोलिटिकल कल्चर एकदम दूषित भएको छ।
यो जुन त्यो भने यो त्यो अहिले विकल्प जसरी चर्चा भएको त्यो बेमौसमी हावा हो त्यसो भए।
यसको यो कुनै पनि पार लाग्दैन। यो power using system, political system भएको कन्ट्रीमा अहिले पावरमा भएका नेताहरूसँग लड्छु भन्नलाई साह्रै साह्रै राम्रो अलिक टाइम लाग्छ क्या, टेक्स टाइम, साह्रै वर्कआउट गर्नु। जस्तो 51 सालमा 48 सालमा गिरिजाप्रसाद प्रधानमन्त्री हुनुभयो नि, 51मा मध्यावधि गर्नुभयो।
हो
त्यो मध्यावधि बेमौसमको बाजा थियो, किनभने पार्टीभित्रको आन्तरिक झगडालाई लिएर मध्यावधिमा जानु हुँदैन थियो, त्यहीँबाट देश बिग्रिएको हेर्नुहोस्, भत्ता होइन होइन र संसदीय दलभित्र एउटा साथीलाई छोडिदिए पनि उहाँहरू फेरि उहाँहरू समकालीन साथी थिए।
हो, पार्टीको भार किन राज्यलाई लाउने? हो
कृष्णप्रसाद भट्टराई र गिरिजाप्रसाद कोइराला भनेको अल्पमत र बहुमतको नेता होइन क्या उहाँहरू। गणेश मान्जी, किसुनजी, भट्टराई भनेको अल्पमत र बहुमतको नेता होइन, उहाँहरू भनेको संवादको नेता हो, डायलगको नेता हो।
हो, व्यक्तित्व हो।
बीपी कोइरालासँग इतिहास थियो, बौद्धिकता थियो र सङ्गठन थियो। बीपी कोइरालाले पछि के भयो, गणेश मान्जीसँग इतिहास भयो, भट्टराईजीसँग सङ्गठन बौद्धिकता भयो, गिरिजाप्रसादसँग सङ्गठन भयो।
हो हो
तिनवटा मिल्दा एउटा बीपीको रिक्तता पुरा गर्छन् भन्ने अभ्यास थियो।
हो
त्यहाँबाट त्रय नेता भन्ने सुरु हुँदै गयो। पछि शैलजा आचार्य, रामचन्द्र पौडेल, शेरबहादुर देउवा, पछि गएर कहिले कहिले सुशील कोइराला, कृष्ण सिटौला को भनेर आएन त्रय नेता कन्सेप्ट। अहिले पनि त्रय नेताभित्र म पर्नुपर्छ भन्ने लडाइँ छ नि त्यहाँभित्र।
हो हो
त्यो के भन्दा त्यो तिनवटा कुरा, बौद्धिकता, सङ्गठन र इतिहास, तिनवटा कुरा राजनीतिमा अपरिहार्य विषयवस्तु हो।
हो
एमालेसँग बौद्धिकता पनि थियो, सङ्गठन पनि थियो, तर इतिहास थिएन।
मार्क्सवादीले ल्याएर इतिहास जोइन गर्यो, मनमोहनजीहरूलाई लिएर आएपछि मार्क्सवादी। त्यो बेला के भयो, मदन भण्डारीहरूले रुल गरे, मनमोहन अधिकारी प्रधानमन्त्री हुँदा पनि यङ जेनेरेसनहरू सब टिममा बनाएर आफू चाहिँ प्रधानमन्त्री बनेर काम गर्नुभयो होइन, एउटा देखायो भने होइन।
देखाए पनि।
यो स्थिति पोलिटिकल उसमा चाहिँ यो तिनवटा कुराको चाहिँ अभ्यास एकदम मिल्नुपर्छ, हिस्ट्री र बौद्धिकता र सङ्गठन भन्ने कुरा, राइट। त्यसले गर्दा चल्यो। तर 51को जुन बेमौसमी बाजाले के गर्थ्यो भन्दा नेपालको राजनीतिमा एउटा एकदम त्यो कस्तो भने डेमोक्रेसीको एउटा चाहिँ बहुमत हुँदा हुँदैको पार्टीले फेरि बहुमत लिन जानु, तिनै मान्छे सांसद तिनैलाई टिकट दिनु, तिनैलाई टिकट दिन्छ भने किन विघटन गरे हेर्नुहोस् है।
हो हो
अनि त्यसले गर्दा के भयो भन्दा एमाले सरकार चलायो, त्यसको अवसर होइन, काङ्ग्रेसले हार्यो।
हो
काङ्ग्रेसले 83 सिट काङ्ग्रेसको, 87 सिट एमालेको भयो। त्यति बेला गिरिजाप्रसादले सट्ट निर्णय के गर्नुभयो भने होइन, यसको नैतिक जिम्मेवार मैले लिनुपर्छ भनेपछि उहाँले एउटा यङ, त्यति बेला शेरबहादुर देउवा त 45-46 वर्ष त हुनुहुन्थ्यो, उहाँलाई ल्याएर संसदीय दलको नेता बनाएर उहाँ प्रधानमन्त्री बन्नुभयो, राइट।
हो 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 हो
भनेपछि उहाँ प्रधानमन्त्री भयो, उहाँ ब्याक हटिदिनु भयो कि। पोलिटिक्समा के हुन्छ भने ब्याक हट्नु भनेको अगाडि बढ्नु हो कि, तयारी हो।
तयारी गर्नु हो।
जस्तो एउटा गाडी, एउटा खाडल छ, गाडी कट्न सकेन भने ब्याक गरिन्छ नि, पोलिटिक्समा ब्याक पनि हुनुपर्छ र अर्को लिडर तयार गर्नुपर्छ। गिरिजाप्रसादले अर्को लिडर तयार गर्नुभयो, शेरबहादुर देउवा पटक पटक देशको प्रधानमन्त्री हुनुभयो, राइट। त्यो लिडरसिप तयार गर्नुपर्छ। अहिले सबै दलमा त्यो लिडरसिपको रिक्तता छ। एमालेमा केपी ओली पछि को हो त प्रधानमन्त्री? ल भन्नुहोस् त, भन्नुहोस् त।
फिक्स छैन।
काङ्ग्रेसमा शेरबहादुर देउवा हुन चाहनु भएन, शेखर भन्नुभएको छ। शेखर हुने बित्तिकै गगन के हो, गगन हुने बित्तिकै शेखर के हो, त्यहाँभित्र अन्यलता छ, राइट।
त्यो अन्यलता।
भनेपछि फिक्स यो भनेको कन्फर्म हो भन्ने किसिमको लिडर कहिले पनि तयार भएन एउटा। तेस्रो कुरा के भने यङ, उहाँहरू सबै यङ जेनेरेसनमा प्रधानमन्त्री हुनुभएको थियो। 46 वर्षमा शेरबहादुर हुनुभएको थियो, गगन हाराहारी 50 वर्ष भइसक्नु भयो होइन।
हो हो हो
एक किसिमले भन्यो भने उहाँहरू चाहिँ 46-45मै मुलुक चलाउन सक्ने, अनि अरू युथले चाहिँ चलाउन सक्दैन भनेर उहाँले गर्नु भएन कि।
युथमै।
उहाँहरू माथि बसेर यङ जेनेरेसनलाई जिम्मेवारी दिन सकेका भए देशमाथि अब उहाँहरूबाट केही परिवर्तन हुँदैन। हेर्नुहोस्, एगेन एगेन यही हो, 10 बजे अफिस जाने, 5 बजे घरमा आउने, बिहान कार्यकर्ता भेट्ने, बेलुका कार्यकर्ता भेट्ने।
उही दोहोरिरहने।
भिजन उहाँहरूले अब केही पनि इम्प्लिमेन्ट गर्न सक्नुहुन्न। झन् नेपाल त यस्तो अवस्थामा संविधान बन्यो कि अब सधैँ कोलुसन गभर्मेन्ट, यहाँको पार्टीको सङ्ख्या र संविधानको मर्म हेर्ने हो भने सधैँ कम।
बहुमत कसैको आउँदैन।
अब हेर्नुहोस्, रास्वपाको अहिले अवस्था जतिन्जेल यो दुईवटा गठबन्धन बन्दै जान्छ नि काङ्ग्रेस र एमाले, त्यतिन्जेल रास्वपा बढ्दै गएको छ। किनभने दुईटाले केही गर्न नसक्नुको प्रतिबिम्ब नै रास्वपा। अहिले हस्ताक्षर कति भयो तपाईँ हेर्नुहोस् है, कति उभार आएको छ।
हो हो उभार आएको छ।
यङ यङ मान्छेहरू नयाँ नयाँ तरिकाबाट उनीहरू चाहिँ भिडिरहेछन्। यसले गर्दा फेरि रास्वपा बढ्दै गयो भने अब हेर्नु होला 84मा पुराना दलको अवस्था तिनवटा मिलेर चुनाव लड्दा पनि रास्वपालाई जित्न सक्ने कन्डिसन आउला या नआउला भन्ने स्थिति आइसक्यो। उनीहरू सत्तामा बस्दा पिपुलको मर्म नै बुझेका छैनन् कि, सत्तामै रमेरहेछन् कार्यकर्ता र उनका
त्यस्तो सरकारलाई फेरि हामीले चाहिँ राजनीतिक स्थायित्वको नाममा भोगिरहेछौँ होइन त आजको दिनमा त्यो चेन्ज हुने पनि छैन।
भोलिरहेछन्। छैन छैन। जब सातवटा बुँदा थियो नि, सातवटा बुँदा संविधान संशोधन कहिले हुने हो, कहिले हुने चर्चा छ?
चर्चै छैन।
छैन नि। त्यसो भए दुईवटा दल किन मिल्या त? ल माओवादीलाई उनीहरूले ट्रस्ट गर्न सकेन काङ्ग्रेसले, रास्वपाले ले हुन्थेन, राप्रपाले ले हुन्थेन, लोकतान्त्रिक अरू दल मिल्दा 138 पुग्थेन।
त्यसको लोकतान्त्रिक दल पनि
ल प्रचण्डलाई विश्वास गर्न सकेन माने मैले, त अरू दललाई त लिन सक्थ्यो होला नि त।
बिल्डअप त्यो बिल्डअप गर्न सक्थ्यो।
ठुलो दल स्वाठ्य मिल्नु भनेको त जनताले उहाँहरू राम्रो काम गर्न आएको भनेर विश्वासै गर्दैन अहिले। उहाँहरूलाई यति शङ्का छ नि जनताहरूको, त उहाँहरूले पनि बुझ्नु भएको छ, जनताले पनि बुझिरहेको छ। त्यो शङ्काको लागि यिनीहरू चाहिँ सरकारमा बसेका छन् है भन्ने छ क्या। त्यो ट्रस्ट विकास एकदम दुईवटा ठुला दल मिलेर देशमा एउटा आमूल चेन्ज ल्याउँछन्, 15-20 वर्षको नक्सा बनाएर टुडी खेलमा टाँस्छन् र मुलुक बनाउँछन् भन्ने कुरामा जनताले एक कौडी पनि ट्रस्ट गरेन। यिनीहरू दुईवटा मिलेका कारण चाहिँ यिनीहरूमाथि एउटै उसले उसलाई मुद्दा लगाउँथ्यो, उसले उसलाई मुद्दा लगाउँदैछ, केही पनि छैन।
काण्डहरू आएका आइछ, जोगाउँछन् आफ्ना मान्छे, अरूलाई फसाउँछन्।
यस्तो कुरा, यस्तो भाष्य के, यस्तो भाष्य भएको छ। त्यसैले काङ्ग्रेस र एमाले सरकार बन्नु भनेको त डेमोक्रेसीको लागि हरेक पल कमजोर हुँदै गएको छ कि। अहिले बलियो प्रतिपक्ष राख्नै पर्यो कि, प्रतिपक्षविहीन लोकतन्त्रको कल्पना हुनसक्छ?
शेखरले त भने नि त हामी चाहिँ कहाँ साँच्चै किनाराको व्यक्ति मात्रै भइरहेछौँ, कहाँ एमाले बिगारिरहेछ, त्यो भन्न पनि त फेरि मिल्दैन होला नि त।
त्यो भन्न मिल्छ त? त्यहाँ बसेर भन्न मिल्छ? आफ्नो मन्त्री पहिला फिर्ता गर्नु पर्यो, त्यसपछि भन्नु पर्यो।
कम्तीमा आफ्ना गुटका
आफ्नो गुटका त उहाँले सिफारिस गरेर मन्त्री पहिला फिर्ता गर्नु पर्यो।
चारजना छ।
मोरल के हो भन्दै पनि हिँड्ने, सरकारमा नि बस्ने, ल अब एक महिनापछि विश्वास मत लिनुपर्छ एक महिनाभित्र, त्यो बेला शेखर कोइरालाले भोट हाल्ने कि नहाल्ने? अब उहाँले भन्दै हिँड्नु भएको छ, मैले उहाँले भन्दै हिँड्नु भएको छ कि यस्तो भइरहेछ भन्नुहुन्छ भने विश्वास मतमा भोट हाल्ने कि नहाल्ने त?
हो
अब
नहाल्ने भनेर त सक्रियता देखाउनु भयो होला नि।
क्वेसन छ नि। भोलि पार्टीले हुप जारी गरेर के गर्ने?
कारवाही भोग्नु पर्यो।
भोलि भोट हाल्नुपर्छ नि, आज किन बोल्ने? त्यो चाहिँ यस्ता कुराहरू के छ भन्दाखेरि उहाँलाई मात्रै भने होइन, मैले सबै लिडरलाई भने, मैले उहाँलाई जोडेको होइन कि मैले एउटा उदाहरण तपाईँको शब्दलाई मैले उदाहरणको रूपमा भने।
यो त प्रवृत्ति मात्रै कुरा गरे।
तर शेखर कोइराला उहाँ एकदम मलाई राम्रो नेता हो पनि, मलाई मनपर्ने नेता पनि भयो उहाँ एक किसिमले भन्यो भने उहाँलाई मैले पर्सनल जोडेको होइन, उहाँ एकदम राम्रो नेता, बस्ने केही गरौँ भन्ने भित्र छ उहाँको।
प्रतिनिधि उदाहरण मात्रै।
तर हाम्रो प्रचलनको कुरालाई मात्रै मैले जोड्न खोजेँ कि त्यही भित्र बस्ने अनि खत्तम छ भन्ने यो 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 के एमाले मात्रै गर्यो भन्न मिल्छ? दुईवटा सरकारमा भएपछि मिल्छ? दुइटैले गरे हो नि। भत्ताभुङ्ग यति भत्ताभुङ्ग हेर्नुहोस्, अहिले लोड सेडिङ नपत्याउँदो तरिकाबाट भएको छ है।
हो, भइरहेछ।
होला त्यसका धेरै कारण होलान्, म कारणतिर जान्न, तर मान्छेले के भन्छ भने बुझ्नु पऱ्यो नि त गभर्मेन्टले।
भने ऊर्जा मन्त्री नै भन्नुहुन्छ पहिले बत्ती उत्पादन भएन भन्नुहुन्छ, अहिले बढी बत्ती उत्पादन भएर लोड सेडिङ भयो भन्नुभयो।
लोड सेडिङ भयो होइन, लोड सेडिङ भयो भनेपछि मान्छेले के बुझ्छ? कुलमानलाई हटाएर लोड सेडिङ भयो। मैले कति फोन सुनेको छु कि कुलमान गएको लोड सेडिङ भयो, चोक चोकमा भन्छन्।
भन्छन् भन्छन्।
सुन्नुहोस् है, भन्छ भन्दैन भन्नुहोस् त। कारणसँग कसले खोजेर बस्छ जनताले? जनताले ठाडो जवाब के दिन्छन् त? यी पुराना खत्तम, यिनले गर्दैनन्, गरे यही नयाँले गर्ला भन्छन्। हेर्नुहोस् है, ट्रस्टको कुरा होइन।
ट्रस्टको कुरा न हो।
अब जनताले यतातिर गयो, जनता कहाँ छन् भन्ने हेर्नु छैन है। 84मा चुनावमा यही दल दुईवटा मिल्दै गयो भने दुइटै दल कसरी हार्छन् हेर्नु होला।
अब अन्त्यतिर छौँ सर हामी कार्यक्रमको। अब यो परराष्ट्रमै लगेर कुरा सकौँ। आर्जु राणा देशमा भन्दा विदेशमा बढी बसिरहेको देखिन्छ। उहाँको पहिलो टास्क त भारत भ्रमण थियो ओलीको होइन, त्यो पुरा हुन सकेन। त्यसपछि आफू चाहिँ व्यक्तिगत रूपमा फाइदामा गए जस्तो उहाँले देखिरहेछ, तर त्यसरी राज्यले पाएन कि भन्ने खालका बहसहरू पनि छन्। उहाँको कार्यकाललाई कसरी हेर्नुहुन्छ तपाईँले?
यस्तो भयो, उहाँ डाइनामिक पढे लेखेको होइन, उहाँलाई एक वर्ष हेर्दाखेरि आर्जु देउवा परराष्ट्र मन्त्रीभन्दा पहिला पनि महिलाको सशक्तिकरणदेखि लिएर सामाजिक विकासमा उहाँ संलग्न भएकै मान्छे हो कि जसरी हेर्दा पनि उहाँले समानता भन्ने, त्यसपछि गएर साथी भन्ने धेरै कार्यक्रमहरूमा उहाँले प्रोजेक्टहरूमा काम गर्नुभयो होइन।
ओ ओहो चलाउनु भयो।
र नेपालको एउटा राम्रो कन्सल्ट्यान्ट भएर युएनदेखि लिएर सबै ठाउँमा उहाँले काम पनि गर्नुभएको एउटा क्वालिफाइड एउटा चाहिँ नेत्री चाहिँ हो है।
नेत्री।
शेरबहादुर देउवाको धर्मपत्नी हुनुभयो र छ छ पटक पाँच पाँच पटक शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा उहाँको पनि सायद उहाँलाई सक्सेस बनाउनुको लागि सपोर्ट नभएको होइन। र पाँच पाँच पटक प्रधानमन्त्रीको धर्मपत्नी भएको नाताले पनि उहाँले राजनीतिक, कुटनीतिक, आर्थिक सबै कुरा त्यहाँभित्र नसिक्नु भएको पनि होइन है। त्यसकारण चाहिँ अब यसलाई सफल असफल भन्ने कुरामा उहाँ आफैले विश्लेषण गर्नुपर्ने कुरा भयो। अरू परराष्ट्र मन्त्री उहाँले फरक के गर्नुभयो, फरक कहाँनिर हुनुभयो?
हो।
एक किसिमले हेर्ने भने उस्तै उस्तै लाग्छ कि मलाई केही पनि लाग्दैन, अगेन सेम हो है। या देशको मन्त्री त 8 क्लास पढेको पनि हुँदो रहेछ, पिएचडी गरेको पनि हुँदो रहेछ होइन। तर काम गर्नेमा पिएचडीले गरेको एक्स्ट्रा भन्ने चाहिँ मैले देखाएको छैन क्या, चाहे कुनै सेक्टर त्यो पनि छैन, त्यो छैन।
भारत भ्रमणैसँग चाहिँ उहाँको त्यो सफलतालाई जोड्नुलाई चाहिँ कसरी हेर्ने?
अब सार्कमा अब केही हुनै सकिरहेको छैन होइन। अब हामीले नेपालमा सार्कको अफिस छ, अध्यक्ष नेपाल छ होइन।
छ।
यति बेला हामीले अलिकति केही पहल गर्न सकेको भए हुन्थ्यो।
आज म देख्दै थिएँ भारत पाकिस्तानले आफैले बनाएको सार्क चाहिँ कमजोर भइरहेछ, चिनले बनाएको नेतृत्व गरेको चाहिँ प्लेटफर्महरूमा चाहिँ उनीहरू गइरहेका छन्, हेरिरहेछौँ।
अब हामी अरूका रणनीति हेरिरहेको छौँ कि आफ्नो रणनीति फितलो भएको छ। हेर्नुहोस्, कुनै दिन असंलग्न राष्ट्रहरूको सम्मेलन भयो नि, असंलग्न नन एलाइनमेन्ट मुभमेन्टमा नेपालको बहुत भाइटल रोल हुन्थ्यो।
हो
सार्क गठन हुँदादेखि नै भाइटल रोलै थियो राजा वीरेन्द्रको, सत्य कुरा हो नि होइन।
हो
सार्कको सचिवालय नेपाल हुनु, सार्कको उपस्थिति, नेपालको उपस्थिति एउटा गरिमामय हुनु होइन।
हो हो
हाम्रो आफ्नो स्ट्राटेजीहरू, आफ्नो रणनीतिहरूमा नेपालको नन एलाइनमेन्ट रणनीति अथवा चाहिँ हाम्रो चाहिँ असंलग्न परराष्ट्र नीति भएर हामी तटस्थ बस्दाखेरि पनि विश्वको राष्ट्रहरूको अगाडि एउटा चाहिँ साँच्चीकै यो असंलग्न देश हो, यसको आवाजसँग चाहिँ दम छ भनेर दमको आवाज दिन सक्ने कन्डिसन नेपालको थियो हो।
हो
तर आज हाम्रो आफ्नो स्ट्राटेजी केही छैन, हामी अरू स्ट्राटेजीलाई प्रचार गरेर हिँड्छौँ। कसैले इन्डो पेसिफिक होइन, कसैले चाहिँ बिआरआई, कसैलाई चाहिँ के अरे तपाईँको चाहिँ अहिले एमसिसी भन, अरू रणनीतिहरू छ नि। अब सबैले आफ्नो रणनीति बनाएको छ नि होइन। इन्डियाले केही देशहरू मिलेर आफ्नो रणनीति बनाएको छन्, सबैको आफ्नो रणनीतिहरू छन्। अब हाम्रो आफ्नो स्ट्राटेजी केही पनि भएन क्या, केही पनि भएन। हामी अर्काको रणनीतिलाई विरोध गर्ने र समर्थन गर्नेमै हामी समय बिताएका छौँ। त्यसले हाम्रो के छ भन्दाखेरि परराष्ट्रका मूलभूत मान्यताहरू हाम्रो संविधानमै लेखिएका छन्, ती कुराहरू छन् भन्ने छ। तर त्यसलाई प्रयोग गर्ने कुरामा हाम्रो स्ट्राटेजी, हाम्रो इम्प्लिमेन्टेसन पार्ट र हामीले चाहिँ गो अहेड अगाडि हेर्ने पार्ट भनेको कुरामा हामीले कुनै पनि नयाँपन दिन सकेका छैन। यति दिन सकेका छौँ, मन्त्रालयमा जान्छौँ, कसैलाई बढुवा गर्नु छ, दरबन्दी थप्नु छ, थप्छौँ, हेर्नुहोस् है, राजदूतहरू नियुक्ति गर्नु छ गर्छौँ होइन, त्यसपछि विदेशमा घुम्नु छ मजाले घुम्छौँ।
थप्छौँ, गर्छौँ,
365 दिनमा 300 दिन परराष्ट्र मन्त्री घुम्न पनि जरुरी छैन क्या। त्यही राजदूतहरू छन् त, हाम्रो प्रतिनिधि त्यही छ त, सबै यहीँबाट जानुपर्छ र त्यहाँको राजदूतलाई सहभागिता गराउनु दियो हुँदैन।
छन्, हुन्छ, किन नहुन्छ
देशको सम्पूर्ण आफ्नो अत्यन्त विश्वासपात्र भनेर चिठी नै लेखेर एक्स्ट्रा अर्डिनेरी राइट दिएर उसलाई पठाइसकेको छ भने कन्ट्रीको रिप्रेजेन्ट गर्छ त कति देशमा? सबै ठाउँमा दौडेको दौडे दौडेको, अनि यहाँ चाहिँ पोलिसी बनाउने कुरामा, यहाँ चाहिँ सुधार गर्न पर्ने कुरामा चाहिँ ध्यानै छैन,
भनेको आर्जु राणा पनि उयो हात्ती आयो हात्ती आयो फुस्साके जस्तो देख्यो परराष्ट्रमा।
केही पनि चेन्ज के छ त? अगेन सेम हो, पहिलाको परराष्ट्रमा त अहिले परराष्ट्रमा एक्स्ट्रा तपाईँले केही छ भने भन्नुहोस् मलाई।
आशा चाहिँ थियो मान्छेमा।
क्षमता पनि छ उहाँसँग, मान्छेमा आशा पनि छ, उहाँमा क्षमता पनि छ, उहाँमा शक्ति पनि छ, राज्य संयन्त्रको एउटा हस्ती नै उहाँ हुनुहुन्छ होइन, छ, जानुभयो होइन, त्यो होइन, यी सबै कुरा उहाँसँग छ र भारतले त्यही खोजेर दियो हो नि त सम्मान उहाँलाई दिएको भनेको।
भारतले त प्रधानमन्त्रीभन्दा बढी सम्मान दिएको भनेर चर्चै पनि भयो नि।
हाम्रो परराष्ट्र मन्त्रीसँग चाहिँ दाँजोमा आउन सक्ने खालको परराष्ट्र मन्त्री भन्ने सम्मान हो नि त सर।
ओहो।
त्यो देखाउन नसकेपछि आज अबि लाउँछ भने भोलि अबि नलाउन त सक्छ नि होइन, धेरै कुराहरू छन्। त्यसले गर्दा यो सबै कुरामा पर्फर्मेन्स भनेको कुरा कस्तो हुन्छ भने डिफ्रेन्ट हुनु पऱ्यो क्या है, डिफ्रेन्ट हुनु पऱ्यो। डिफ्रेन्ट के भने हिजोको भन्दा मैले फरक के गरेँ, त्योभन्दा म फरक के छु, त्यो पृथक दिन सकेको त्यो दिन कार्यालय नै चलाउनु त जो गइदियो नि भयो नि।
यसलाई चाहिँ हामीले असफल प्रधानमन्त्रीको सफल मन्त्री हुन सक्दैन भनेर मात्रै स्वीकार्ने कि अथवा व्यक्तिगत रूपमा पनि उहाँले गर्न सक्नु भएन भनेर हेर्ने?
उहाँलाई मात्रै दोष नदिउँ, देशको पोलिटिकल संरचना र गभर्नेन्स सिस्टम नै यस्तै छ। हेर्नुहोस्, बहुत तपाईँ गएर केही गर्न सक्नु, मैले यहाँ बोल्न सजिलो छ क्या, त्यहाँको सिस्टम जबसम्म यो ब्युरोक्रेसी छ नि, ब्युरोक्रेसीमा यो मोडर्नाइजेसन, ब्युरोक्रेसी कस्तो छ त देखिहाल्नु भयो त्यो कुलिन होइन, देखियो डेमोक्रेसी, यो ब्युरोक्रेसीमा यो डेमोक्रेटिक कल्चर, प्रविधिमय कल्चर, टेक्नोलोजिकल कल्चर होइन, प्रविधिमय कल्चर र अलिकति त्यो भित्रदेखि नै एउटा इनोसेन्ट, एउटा चाहिँ के अरे अनेस्ट के ट्रान्सप्यारेन्सी कल्चर, अकाउन्टेबिलिटी कल्चर जबसम्म स्थापित हुन सक्दैन, सामान्य ज्ञान घोक्या भरमा लोकसेवा दिएर पास भएर बढुवा हुँदै गएर दरबन्दी थप्न लगाएर भित्र नेताहरूलाई इन्फ्लुएन्स गराएर नेताहरूलाई नै हातमा लिएर चलेको ब्युरोक्रेसी नेपालमा हेर्नुहोस्।
ओहो ओहो, बाहेक शब्दले।
खोइ कहाँ गए हिजोका सचिवहरू कस्ता थिए, यदुनाथ खनालहरू,
हो, नामै सुन्दाखेरि चाहिँ मान्छेले होइन।
भेषबा थापाहरू, आज खोइ, आज रिटायर भएको छ, भोलि नियुक्ति खानु पर्ने।
हो,
त्यो त नियुक्ति किन हुने त, रिटायर्ड किन हुने, रिटायर्ड किन हुने, भोलि नै दिनु छ भने रिटायर्ड किन गर्ने?
उही खाए पनि काम गर्न सक्दैन भनेर रिटायर गरे हो।
एक्ज्याक्टली। भनेपछि वर्षौँसम्म पार्टीको प्रिन्सिपल अनुसार कार्यकर्ताले खट्या हुन्छन्, कार्यकर्ताले खटिसकेपछि कोही मन्त्री हुन्छन्, कोही जिएम होला, कोही केही होला, त्यो त पार्टीले लिने हो नि त चलाउने कुरा त।
हो,
अनि त्यसको अकाउन्टेबिलिटीको हेस्सेदार त पार्टी हुनु पऱ्यो नि,
होइन, पब्लिक चाहिँ इन्टलेक्चुअल पनि छन् नि।
पब्लिक इन्टेलेक्चुअल छैनन् पार्टीभित्रै। अब पब्लिक इन्टेलेक्चुअल, स्वतन्त्र इन्टेलेक्चुअल त नेपालमा छँदैछैन हेर्नुहोस्, एकादुका सबै पार्टीको इन्टेलेक्चुअल हो।
होइन, पार्टीकै पनि छन् नि।
पार्टीभित्र पनि इमान्दार मान्छे होला नि त, छैन र?
छन्, किन नहुने?
त्यहाँभित्र अनेस्ट मान्छे होइन, देशलाई जनतालाई आफ्नो रेस्पोन्सिबिलिटी फिल गर्ने मान्छेहरू हुँदैन, त्यहाँबाट लिन सकिन्न। अर्को कुरा मुलुक चलाउने भन्ने कुरा बाहिरबाट विज्ञ पनि त लिन सकिन्छ नि।
हो,
किसुनजी, गणेशमानजी र गिरिजाप्रसाद बस्दा फेरि 48 सालमा के अरे 46 सालमा परिवर्तन आइसक्यो, 47 सालमा मलाई भेषबा थापाले भन्नुभएको, डाक्टर भेषबा थापाले, उहाँहरूलाई बोलाइयो अरे कि तपाईँहरूले चाहिँ हामीलाई साथ दिनु पऱ्यो भने चाहिँ हामी पञ्चायतमा पनि काम गरेका, तपाईँहरूले खोज्नुहोस् न अहिले होला नि त नयाँ नयाँ भन्दाखेरि होइन, अब देश चलाउने कुरामा विज्ञ चाहिन्छ भनेर भेषबा थापा, हर्क गुरुङ, यदुनाथ खनाल, मोहनमान सैँचु जस्ता मान्छेहरूले उहाँले लिनुभयो।
हो,
राम्रो मान्छे खोज्ने होइन, राम्रो मान्छे त फाल्ने सिस्टम छ क्या, फाल्ने मान्छे उनका फालिदिने र उनका चाहिँ उनका गुणगान गाउने भन्न त हुँदैन त्यो भाषा, झोले चम्चे भन्ने के के भनेर ल्याएको थियो एउटा गीत शिशिर वकीलले गाएको।
हो, खोजी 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 फाल्ने।
अब म झोले हो भन्दा प्राउड गरेँ क्या फेरि। त्यो झोले भनेको त पार्टीको झोला बोक्नेलाई झोले भने होइन नि त, त्यो झोले भन्ने शब्दले त त्यो एकदम हनुमान भएर जे पनि ठिक भनेर अब त्यो जे कुरा नि गरे हिमालय पो झोले र चम्चे भनेर त्यो गीतले लेखेको हो त, आशय बुझ्नु पऱ्यो नि त होइन।
नेताको झोला बोक्नेलाई झोले
एउटाले भनेछ कि यो नेपाली सिरुचाली संसारमा लम्किन्छ, जुनकिरी चाहिँ ज्योतिबाली अन्धकारमा चम्किन्छ भन्ने गीत छ नि, जुनकिरी जस्तो चम्किलो बन उज्यालो सर्दै जाऊ भन्ने हो नि त गीतको आशय त। उसले के बुझ्यो भने जुनकिरी चाहिँ ज्योतिबाली अन्धकारमा, जुनकिरी ज्योति पछाडि बल्छ, पछाडि ज्योतिबाट अगाडि चम्किन सक्छु भनेर व्याख्या गर्यो क्या। त्यो व्याख्या गलत गरेर भएन क्या, भन्न खोजेको मर्म र धर्म र कर्मलाई हेर्नु पऱ्यो होइन। त्यो हिसाबले हेर्ने हो भने चाहिँ अहिले कस्तो छ भन्दाखेरि लिडर्सहरूले चाहिँ त्यस्तै त्यस्तै मान्छेहरू के सबभन्दा खतरनाक मान्छेहरू तिनै हुन् फेरि देशको लागि। ल तपाईँ आयो भन्नुहोस् न, कि म कुनै विचारसँग छैन, तर मैले बोल्दा कुन चाहिँ पक्षले त गलतलाई गलत, सहीलाई सही भनियो, चाहे मेरो आफ्नै मान्छे होस्, मेरो बाउ होस्, मेरो जोसुकै होस्, रङलाई रङ भन्ने आँट गर्नु पऱ्यो नि त, होइन?
हो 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 हो।
यहाँ त हनुमान भएर स्वार्थ लिएर काहीँ नबिक्ने मान्छेहरूको हाबी बनाएर नेताहरूसँग चाहिँ अहिले मुलुकै चलाउने काममा गइसकेपछि देश एकदम अस्थिरतातर्फ छ। देश माथि त गएको छैन नि, तपाईँ मान्नुहुन्छ? देश त खस्किँदै गएको छ, निराश छ जनता, एकदम निराश छ।
माथि गएको भए त निराशै हुने थिएन नि,
नेताहरूलाई थाहै छैन, उनीहरू सत्तामा मज गएर बसेका छन्। जनता यति निराश छन् कि चाहे बस चढौँ, चिया पसलमा बसौँ, खालि गाली, विरक्त भएको छ जनतालाई।
गाली मात्रै
यो कुरा किन नबुझ्नु भएको उहाँहरू जस्तो प्रजातन्त्रलाई लडेको नेताहरू, उहाँहरूलाई हामीले श्रद्धा गरेका छौँ, अझै सम्मान गरेका छौँ, अनि उहाँहरूले यो विचार किन नल्याउनु भएको? समस्या यहाँनिर छ है। त्यसले गर्दाखेरि यो राजनैतिक अस्थिरता हुनुको पछाडि पनि र देश एकदम पछाडि पर्नुको पछाडि पनि त्यो मर्म हुन्छ नि लिडरसिपको मर्म के। अब यहाँ स्टेटम्यान राजनेता भनिदिन्छ कि नेता बढेर जाने भनेको राजनेतामा हो, राजनेता भनेको दल हुँदैन उसको।
हो त स्टेटम्यान हो।
स्टेटम्यान कुनै दल हुँदैन, कुनै कुनै ठाउँमा ऊ बसेको हुँदैन, ऊ सबैको मान्छे बन्न सक्छ र पो स्टेटम्यान हुन्छ। यहाँ त दलको एउटा नेता छ भने हाम्रो राजनेता केपी ओली, राजनेता फलानु, राजनेताको परिभाषा बुझ्नु पऱ्यो नि पहिला, समस्या यहीँनिर छ।
त्यो नै छैन नेपालमा, समस्या त्यहीँ छ। हस्, यो महत्त्वपूर्ण समय र समयका लागि यहाँलाई धेरै धन्यवाद।
धन्यवाद, यहाँले मलाई बोलाउनु भयो र आफ्नो कुरा राख्ने मौका दिनुभयो।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।